हेलो सम्पूर्ण साथीहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज फेरि पनि मैले मलेसियाको केही डिमान्ड र अपडेट चाहिँ मैले लिएर आएको छु। सो यो भिडियोलाई तपाईहरू स्किप नगरिकन हेर्नुहोला र यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र यो भिडियो तपाईहरू यदि मेरो युट्युब च्यानलको माध्यमबाट हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। के तपाईहरू मलेसिया आउनको लागि सोच्दै हुनुहुन्छ अथवा मलेसिया आउनको लागि तपाईहरूले कुरेर बस्नु भएको छ भने तपाईहरू यो भिडियोलाई स्किप गरेर नहेर्नुहोला, किनभने यो भिडियोबाट म तपाईहरूलाई दुईवटा यस्तो डिमान्ड म जानकारी गराउने छु जसबाट तपाईहरूले निकै नै राम्रो पैसा कमाई तपाईलाई हुन सक्छ र तपाईहरूलाई राम्रो काम पनि मिल्न सक्छ। त्यही भएर तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यदि तपाईहरू वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ भने तपाईहरू राम्रोसित डकुमेन्ट चेक गर्नुहोला र डकुमेन्ट चेक गरेपछि मात्र चाहिँ डकुमेन्टमा साइन गर्नुहोला। र मलेसियाको कुरो गर्दाखेरि मलेसियामा चाहिँ अहिले कम्पनी सेक्टरबाट डिमान्ड गइरहेको छैन, बाँकी सबै सेक्टरबाट चाहिँ डिमान्ड नेपाल गइरहेछ। यो कुरालाई तपाईहरूलाई पहिलेदेखि नै थाहा होला र तपाईहरूले पहिलादेखि नै म भन्दै आएको हो। त्यही भएर तपाईहरूलाई म अझ पनि जानकारी गराउन चाहन्छु कि अहिले पनि मलेसिया चाहिँ फ्याक्ट्री लाइनमा चाहिँ खुले छैन। यदि तपाईहरू मलेसिया आउन चाहनुहुन्छ भने तपाईहरूलाई यो कम्पनी चाहिँ तपाईहरूलाई राम्रो हुन सक्छ, जुन चाहिँ कम्पनीको नाम हो जीटी म्याक्स मोटर भनेर कम्पनीको नाम हो। यो कम्पनीमा आउँदाखेरि तपाईहरूले वेयर हाउस वर्करमा चाहिँ तपाईहरूले काम गर्नुपर्छ। अब वेयर हाउसमा के कस्ता सामानहरू हुन्छ र के कस्ता कामहरू तपाईहरूलाई हुन्छ भने म तपाईहरूलाई विस्तार रूपमा जानकारी गराउनेछु। अब कम्पनी भन्दाखेरि यो कम्पनी चाहिँ जीटी म्याक्स मोटर हो, जुन चाहिँ यसको अप्रुभल डेट हेर्दाखेरि 2025 6 महिना 13 तारिकमा भएको हो र तपाईहरूले यो कम्पनीमा पनि आउन सक्नुहुन्छ। र बेसिक सेलेरीको कुरो गर्दाखेरि यो 1700 बेसिकमा चाहिँ यो पास भएको हो र यसमा चाहिँ 20 जना पुरुषलाई माग गरिएछ। यदि तपाईहरू यो कम्पनीमा आउन चाहनुहुन्छ भने तपाईहरू यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू जीटी म्याक्स मोटर कम्पनीमा यदि आउन चाहनुहुन्छ भने यदि तपाईहरू मलेसिया आउन चाहनुहुन्छ भने तपाईहरू जीटी म्याक्स मोटर कम्पनीमा तपाईहरूले आउन सक्नुहुन्छ। अब चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ जुन चाहिँ यहाँ कम्पनीको नाम लेखिएछ जीटी म्याक्स मोटर भनेर यो कम्पनीको नाम छ र अप्रुभल डेट हेर्दाखेरि तपाईको 2025 6 महिना 13 तारिकमा यसको अप्रुभल भएको हो। र यसको लट नम्बर हेर्दाखेरि तपाईले यसको लट नम्बर यहाँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ लट नम्बर यसको रहेछ 325564 यसको लट नम्बर रहेछ। र यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ जुन चाहिँ वेयर हाउस स्टाफको लागि चाहिँ 20 जनालाई माग गरिएछ, 1700 बेसिक चाहिँ यहाँ लेखिएछ र नेपालीमा हेर्दाखेरि 54,000 चाहिँ हुँदो रहेछ भन्ने तपाईले बुझ्नुपर्नेछ। प्रत्येक दिन चाहिँ तपाईले 8 घन्टा काम गर्नुपर्छ र प्रत्येक हप्तामा चाहिँ तपाईको 6 दिन चाहिँ काम हुन्छ, एक दिन चाहिँ तपाईको बिदा हुन्छ। र यो कम्पनीमा आउँदाखेरि तपाईलाई बस्ने सुविधा हुन्छ तर खाने सुविधा चाहिँ हुँदैन। यदि तपाईले कन्ट्र्याक्टको कुरो गर्दाखेरि तपाईले यो कम्पनीमा आउँदाखेरि 2 वर्षसम्म तपाईले कन्टिन्यू चाहिँ काम गर्नुपर्छ, तपाईको 2 वर्षको चाहिँ यसमा चाहिँ भिसा लाग्छ। अब चाहिँ यो कम्पनीमा आउनका लागि तपाईले कुन मेन पावरमा जाने र कुन मेन पावरसँग कुराकानी गर्ने र कुन मेन पावरमा गएर तपाईले अन्तर्वार्ता दिन सक्नुहुन्छ। अन्तर्वार्ताको कुरो गर्दाखेरि तपाईहरूले अहिले गए नै मेन पावरमा गएर अन्तर्वार्ता दिन सक्नुहुन्छ। अब चाहिँ हामी बुझौँ कुन मेन पावरबाट हामी कन्ट्याक्ट गर्ने यो कम्पनीमा आउनको लागि। यहाँ चाहिँ तपाईले मेन पावरको नाम चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ मेन पावरको नाम रहेछ Kabli human resource private limited, यो चाहिँ मेन पावरको नाम हो। र साथसाथमा यो मेन पावरको एड्रेस र फोन नम्बर पनि तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ वेयर हाउसको डिमान्ड थियो। अब अर्को डिमान्डको कुरो गर्दाखेरि अर्को डिमान्डतिर हामी हेर्दाखेरि हामीले त्यसमा चाहिँ होटल लाइन हो, होटल लाइनमा हामीले आउनुपर्छ। र होटल लाइनमा तपाईले के कस्ता काम गर्नुपर्छ र के कस्ता पदमा चाहिँ तपाईले यो होटलमा आउन सक्नुहुन्छ भन्ने तपाईहरूलाई म विस्तार रूपमा जानकारी गराउनेछु। त्यही भएर तपाईहरू भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र फेरि पनि म भन्न चाहन्छु तपाईहरूलाई, यदि मेरो युट्युब च्यानललाई तपाईँ सब्सक्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु र भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। अब यो होटलको कुरो गर्दाखेरि यो होटलको नाम चाहिँ एमभर्टन क्याब गल्फ भनेर यो होटलको नाम हो। यदि तपाईहरूले होटल लाइनमा आउन चाहनुहुन्छ भने तपाईहरू यो होटलमा आउन सक्नुहुन्छ। अब यो होटलमा आउनका लागि तपाईले के कस्ता पदमा तपाईहरुले आउन सक्नुहुन्छ। यो होटलमा चाहिँ जेनरल स्टाफमा चाहिँ तपाईले आउन सक्नुहुन्छ। अब यो होटलमा चाहिँ अब चाहिँ तपाईले यो होटलमा आउँदाखेरि तपाईले के कस्ता काम गर्नुपर्छ र के कस्ता काम तपाईहरुलाई मिल्छ भन्ने म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। यो होटलबाट चाहिँ जेनरल स्टाफको लागि मात्र चाहिँ डिमान्ड गएको हो नेपाल। यदि तपाईहरु यो होटलमा आयो भने तपाईहरुलाई जुनसुकै पनि काम गराउन सक्नुहुन्छ। यदि तपाईहरुसँग सिप छ अथवा छैन केही फरक पर्दैन। यदि तपाईहरुसँग होटल लाइनको सिप छ भने तपाईहरुलाई यो होटलमा झन राम्रो हुन सक्छ। यदि तपाईहरुले वेटर हुनुहुन्छ अथवा हाउसकिपिङ हुनुहुन्छ अथवा तपाईहरुले कुक हुनुहुन्छ भने तपाईहरुले यो होटलमा आयो भने तपाईहरुलाई निकै नै राम्रो हुन सक्छ। किनभने यो होटलमा चाहिँ पदमा चाहिँ जेनरल होटल स्टाफ भनेर लेखिएको हो र जेनरल होटल स्टाफको लागि चाहिँ यो होटलले वर्करलाई माग गरिएछ। यदि तपाईहरु मलेसिया आउन चाहनुहुन्छ, होटल लाइनमा आउन चाहनुहुन्छ भने तपाईहरु यो होटलमा आउन सक्नुहुन्छ र यो होटलबाट तपाईहरुले निकै नै राम्रो पैसा कमाउन सक्नुहुन्छ। अब चाहिँ यो होटलको डिमान्डको कुरो गर्दाखेरि यो होटलको डिमान्डमा के कस्ता रिक्वायरमेन्ट छ भन्ने म तपाईहरुलाई पुरै जानकारी चाहिँ गराउन चाहन्छु। यहाँ चाहिँ तपाईले कम्पनीको नाम चाहिँ हेर्न सक्नुहुन्छ, जुन चाहिँ होटलको नाम हो एम भेटर क्याब गल्फ भनेर यो चाहिँ होटलको नाम हो। र यतापट्टि हेर्दाखेरि तपाईहरुले रिसोर्ट भनेर पनि लेख्नु भएछ। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ जेनरल होटल स्टाफ भनेर 35 जनाको लागि माग गरिएछ र 1700 बेसिक चाहिँ 8 घण्टाको लागि चाहिँ यो डिमान्ड पास भएछ। यसमा चाहिँ आउँदाखेरि तपाईहरुलाई खाने बस्ने सुविधा चाहिँ कम्पनीले दिएको हुन्छ। खाने बस्ने सुविधा चाहिँ तपाईले पाउन सक्नुहुन्छ। र तपाईले यो कम्पनीमा आउँदाखेरि तपाईहरुलाई 2 वर्षको चाहिँ भिसा लाग्छ। 2 वर्ष कन्टिन्यू चाहिँ तपाईले काम गर्न सक्नुहुन्छ। त्यो बाहेक यदि तपाईहरुले काम गर्न चाहनुहुन्छ भने तपाईहरुले थप गरेर यस कम्पनीमा काम गर्न सक्नुहुन्छ। अब चाहिँ यो होटलको डेट अप्रुभल कहिले भएको हो भन्ने यहाँ तपाईले हेर्न सक्नुहुन्छ। अप्रुभल डेट भनेको 2025 6 महिना 13 तारिकमा यसको डेट अप्रुभल भएको हो। र लट नम्बर हेर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ लट नम्बर 325566 यसको लट नम्बर रहेछ। अब चाहिँ हामीले यो होटलमा आउनको लागि कुन मेन पावरसम्म पुग्ने र कुन मेन पावरमा गएर हामी कन्ट्याक्ट गर्ने र कुन मेन पावरसँग हामी कुराकानी गर्ने र कहिले चाहिँ यसको अन्तर्वार्ता दिने, यो पुरै प्रोसेस चाहिँ म तपाईहरुलाई जानकारी गराउनेछु। कुन मेन पावरमा जाने र त कुन दिनमा चाहिँ तपाई गएर अन्तर्वार्ता दिने। अन्तर्वार्ताको कुरो गर्दाखेरि म तपाईहरुलाई भन्न चाहन्छु कि तपाईले दुईटै कम्पनीको अन्तर्वार्ता चाहिँ एकै दिनमा गएर दिन सक्नुहुन्छ र एउटै ठाउँमा गएर दिन सक्नुहुन्छ। किनभने यो दुईटै डिमान्ड चाहिँ एउटै मेन पावरमा गएको हो, जुन चाहिँ मेन पावरको नाम हो केबली ह्युमन रिसोर्स भनेर यो मेन पावरको नाम हो। र तपाईले पहिलो डिमान्डमा यसको एड्रेस र फोन नम्बर पनि तपाईले राम्रोसँग हेर्नुभयो होला। यदि तपाईहरु दुईटै डिमान्ड मध्ये कुनै एउटा डिमान्डमा तपाईले मलेसिया जान चाहनुहुन्छ भने तपाईहरुले मेन पावरमा गएर सम्पर्क गर्नुहोला र कति लगानी हुन्छ र कति लगानी गरेर तपाईहरु मलेसिया आउन सक्नुहुन्छ भने तपाईहरुले मेन पावरमा गएर सोधपुछ गर्नुहोला। र तपाईहरुले मेन पावरमा जानु र मेन पावरमा गएर तपाईहरु सोध्नुहोला यो डिमान्डको रिक्वायरमेन्ट के कस्ता छ भन्ने सबै प्रक्रिया चाहिँ तपाईहरुले बुझ्नुहोला। हस् त आजको लागि यति नै। आगामी दिनमा फेरि पनि म तपाईहरुलाई जानकारी गराउने गर्नेछु अर्को डिमान्डको बारेमा। आज चाहिँ बिदा चाहन्छु। हस् त नमस्ते, धन्यवाद।